गाइज, कुकुर घुरेको सुनेको चाहिँ जाइपर त मस्त घुरिरहेको छ, हेर्नु है। Hi guys, welcome back to another daily vlog. This is Kamal अनि मेरो च्यानलमा तपाईँहरूलाई स्वागत छ। यदि तपाईँहरू नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला। अनि आजको दिनको सुरुवात चाहिँ भइसक्यो। अनि आजको प्लान चाहिँ के थियो भन्दाखेरि होल चिकन, ए सरी, होल फिस लगेर हामीले चाहिँ आगोमा मात्रै कसरी बनाउन सक्छौँ अनि के त्यो बनाएको मिठो हुन्छ भनेर बनाउने कन्टेन्ट थियो होइन, अझै छ भनौँ न। स्टिल 1 बजेको छ, अलिकति बादल गड्याङ गुडुङ भइरहेको, त्यही भएर जाने कि नै भनेर सोचिरहेको छु म। सो पछि यदि गइएन भनेपछि त भ्लग फेरि छुट्छ। डेली भ्लग हाल्दैछु म, फेरि मलाई टेन्सन हुन्छ अपलोड गरेन भनेपछि। सो सबैजनाले बधाई छ अनि मलाई पनि बधाई छ। मैले डेली भ्लग हाल्न थालेको चाहिँ it's been 54 days कटेछ होइन, मैले डेली भ्लग गर्न थालेको। अनि it's not a joke.
अच्छा।
54 days daily upload, आम्मा, can imagine?
No.
कस्तो त्यो एउटा एचिभमेन्टको फिल भइरहेको छ। यसलाई चाहिँ म छिट्टै अब 2 मन्थ पनि पुग्न लागेको छ अनि 2 मन्थ पनि कम्प्लिट गर्नेछु। अनि त्यसै गरी नै हेर्दै जाऊँ अब कति दिनसम्म डेली भ्लग गर्न सकिन्छ होइन। यो चाहिँ मेरो लागि एउटा टेस्ट पनि हो।
अच्छा।
अनि दिन प्रतिदिन मैले सिक्दै पनि छु। सो मैले अस्ति भनेको जस्तै, मैले अनाउन्स गरेको जस्तै, अनि मेरो चाहिँ अब एभ्री स्याटरडे लाइभ स्ट्रिम गर्ने प्लान छ। अनि लाइभ स्ट्रिम गर्नको लागि इक्विपमेन्टहरू पनि चाहिन्छ। सो इक्विपमेन्ट मैले बिस्तारै जोड्दैछु अहिलेको लागि काम चलाउहरू होइन। सो ओबिएस सेटअपहरू भइसकेको छ अलमोस्ट। अनि मेरो यो इन्ट्रो सङहरू पनि भइसकेको छ होइन, स्टार्टिङ पनि, मेन स्क्रिन पनि भइसकेको छ। सो जस अलमोस्ट सबै छ। अनि यो चाहिँ मैले पहिला युज गर्ने लाइट छ मसँग। अनि त्यहाँपछि अनि के छ, लाइट छ। अनि त्यहाँपछि मसँग सो माइकको लागि चाहिँ युज गर्दैछु मैले अस्ति किनेको DJI Mini 2। अनि त्यहाँपछि अनि एक्सटर्नल फोन पनि छ। अनि हल्का लाइटको लागि चाहिँ अलिकति यो के भन्छ, यो सनसेट लाइट भन्छ यसलाई, सनसेट लाइट पनि छ। अनि त्यहाँ चाहिँ मैले पछाडि वाल डेकोरेसनको लागि चाहिँ दराजदेखि सामान मगाएको छु। सायद स्याटरडेसम्म आइसक्छ। अब आएन भने चाहिँ काम चलाउनु पर्छ यत्तिकै, होइन भने चाहिँ पछाडिको डेकोरेसन पनि बिस्तारै जोड्दैछु। तर म धेरै नै छैन यहाँ, 20 दिन जति हो। 20 दिनमा तिनवटा शनिबार आउँछ, तिनवटा कि त दुईवटा। सो नेपालमा चाहिँ मैले दुई कि त तिनचोटि मात्रै लाइभ स्ट्रिम गर्छु होला, किनभने चाहिँ एभ्री स्याटरडे भनेको छु। तर यो लाइभ स्ट्रिम चाहिँ बाहिर गइसकेपछि पनि कम्प्लिट गर्ने सोचिरहेको छु। होपफुल्ली अब मैले सोचेको जस्तै होस् टाइमलाइनहरू होइन, मैले सोचेको जस्तो भयो भने चाहिँ मैले बाहिर गएर पनि मैले लाइभ स्ट्रिम गर्ने नै सोचिरहेको छु। सो अहिलेको लागि चाहिँ मलाई चाहिने अलमोस्ट सबै कुरा मगाइसकेको, सबै जोडिसकेको छु। अब मलाई चाहिने भनेको चाहिँ एउटा कुलिङ प्याड छ ल्यापटपको, अनि त्यहाँपछि मलाई USB hub चाहिएको छ, अनि त्यहाँपछि के के चाहिएको छ मलाई, एक्सटर्नल माउस छ, किबोर्ड छ, जस मसँग अलमोस्ट 80% सबै छ। सो 20% चाहिँ अब के के हुन्छ, भोलि मसँग एक दिन टाइम छ, भोलि र पर्सि दिउँसो पनि टाइम छ भनौँ न, स्याटरडे त बेलुका राति मात्रै गर्ने हो नि त। सो सबैजनालाई अहिले नै भन्न चाहन्छु, एभ्री स्याटरडे म लाइभ स्ट्रिम गर्नेवाला छु 8 बजेपछि। सो सबैजना जोइन हुनुहोला, यदि केही क्वारी छ भने भन्नुहोला। अनि मैले अर्को कुरा पनि सोचिसकेको छु। सो लाइभ स्ट्रिममा चाहिँ मैले फर्स्ट लाइभ स्ट्रिममा के गर्ने सोचिरहेको छु भन्दाखेरि चाहिँ डिस्कर्डमा बोलाउँछु म। डिस्कर्डको लिङ्क चाहिँ यही भिडियोको मुनि हालिदिन्छु। सो सबैजना जोइन गर्नुहोला। अनि एउटा सेगमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि make me laugh and win money होइन। सो अब सुरुमा त सर्टेन अमाउन्ट धेरै त दिन सकिँदैन, तर एभ्री टाइम मलाई कसैले हँसायो भने चाहिँ म रिवार्ड दिन्छु, त्यो चाहिँ सेवामा हुन्छ। सो त्यसको लागि पनि तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि टक्क लाएर डिस्कर्डको लिङ्क मैले यहाँ डिस्क्रिप्सनमा दिएको छु, गएर डिस्कर्ड डाउनलोड गर्नुहोस्, अथवा पहिले डिस्कर्ड छ भने चाहिँ मेरो सर्भर जोइन गर्नुहोस्। अनि पर्सि हामी स्याटरडे त्यहाँ आउनेछौँ, अनि ठ्याक्क लाएर डिस्कर्डमा बस्छौँ। अनि कसैलाई जोक सुनाउनु छ, कसैलाई अब के रोस्ट गर्नु छ, जे गर्नु छ, मलाई हँसाउनु भने चाहिँ मेरो एभ्री टाइम जति म हाँस्छु त्यति तपाईँहरूको अब प्राइस बढ्दै जान्छ। सो तपाईँहरू यसको लागि पनि एक्साइटेड हुनुहोला। यदि तपाईँहरूमध्ये कोही छ टक्क लाएर डिस्कर्डमा आएर गफसफ हान्न मिल्ने, गफसफ हान्न सक्ने भनेपछि चाहिँ डिस्कर्ड डाउनलोड गर्नु। यदि पहिले छ भने चाहिँ मेरो सर्भरको लिङ्क मैले डिस्क्रिप्सनमा हालिदिन्छु अनि कमेन्टमा नि पिन गरिदिन्छु, गएर जोइन गर्नुहोस्। अनि अरू लाइभ स्ट्रिममा मैले के के गर्न सक्छु त्यो पनि सजेस्ट गर्नु होला। So it's new to me होइन, अनि बिस्तारै सिक्ने हो। सो फर्स्ट लाइभ चाहिँ अलिकति अझै सोचेभन्दा राम्रो होस् भन्ने चाहन्छु। सो ओबिएसको यो के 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 यो सबै मिलाउन पनि एकदम के भन्छ टाइम लाग्यो मलाई होइन, धेरै टाइम लाग्यो। मैले आफै मिलाएको सबै, अनि अलिअलि सजेसन पनि लिएको थिएँ साथीभाइदेखि दाईहरूदेखि। सो त्यही हो साथीहरू, अब स्याटरडेको लागि पनि एक्साइटेड हुनु। अनि आजको भिडियोमा चाहिँ मैले सकेसम्म फिस आगोमा मात्रै पोलेर खाँदाखेरि मिठो हुन्छ कि नै भनेर थोमससँग गर्छु भनेको थिएँ। धेरैजनाले थोमस कता छ, थोमस कता छ भन्दै थियो। थोमस चाहिँ 2 हप्ताको लागि एकदम बिजी थियो। सो आजदेखि फ्री भएको छ। अनि मैले आज उसलाई भनेको, अनि हुन्छ दोस्त तर अलिकति ढिलो जानुपर्ने हुन्छ हामी भन्दै थियो। अघि चाहिँ घाम लगाइरहेको थियो क्या, तर अहिले अचानक पानी पर्न थाल्यो। सो पानी रोकियो भने चाहिँ हामी भिडियो कन्टिन्यू गर्नेछौँ हाम्रो फिसवाला। If not अब यस्तै हो, यत्तिकै बसिन्छ रुममै, गफ हानिन्छ। आज जानलाई केही पनि काहीँ पनि छैन। अनि मेरो छिट्टै सपिङ पनि स्टार्ट गर्नुपर्ने, बाहिर जान लागेको। सो पैसा भएको जति सकिन लागिसक्यो, छिटो छिटो सपिङ पनि गरेर सुल्टा हाल्नुपर्ने हुन्छ। अब कि त यसो सोध्छु आज कि त कपाल सपाल काट्न जान्छु होला, अनि सपिङ अलिअलि गर्न पनि सक्छु। पानी परिराख्यो भने चाहिँ, इफ पानी परेन भने चाहिँ तपाईँहरूले होल फिसवाला भिडियो हेर्न सक्नुहुन्छ है त। अनि के छैन, आज भ्लग चाहिँ मैले स्टार्ट गरिसकेँ, त्यही भएर मलाई अब खासै टेन्सन त छैन। आज पानी परेर हामी जान पाएनौँ भने पनि भोलि अथवा पर्सि हामी एनी टाइम हामी त अब जाने हो, जाम जाम भन्ने खालको छन् सबैजना। सो त्यो भिडियो पनि तपाईँले हेर्नु नै हुने नै छ। सो आजको भ्लगको स्टार्ट चाहिँ भइसक्यो, अब के के हुन्छ हेर्दै जानु। अब होपफुल्ली पानी एकछिन रोकियोस् अनि मैले आज जे कन्टेन्ट सोचेको छु त्यो होस्, होइन भने चाहिँ आजै चल, होइन भने चाहिँ आज चाहिँ सबै त्यही मेरो स्याटरडेको लाइभ स्ट्रिमको अपडेटको बारेमा हुनेछ, के हुँदैछ के हुँदैछैन भनेर। सो तपाईँहरू सबैजना स्याटरडे 8 बजेपछि आनन्दले चिल हान्नलाई आउनु होला मेरो लाइभ स्ट्रिममा, यही च्यानलमा आउनेछ। यति भन्दै अहिलेको लागि यही कट गर्छु, त्यहाँपछि अब पछि के के हुन्छ तपाईँहरूलाई देखाउँदै जान्छु है त। So be excited guys, bye bye guys. कुकुर घुरेको सुनेको चाहिँ त जाइफर त मस्त घुरिरहेको छ हेर्नु है। आनन्दले सुता स्टाइल पनि यस्तो गमलामा बसेको छ, भुइँकै घुरिरहेको छ सर त।
ए रन्डी त।
बिस्तारै महँगो।
यस्ता त मैले भात खाने बेला पादर निकालिदिन्छु।
ल गाइज, आजको प्लान चाहिँ मैले भनेको जस्तो माछा लिएर माथि जाने भनेको अलिकति क्यान्सलै भयो। किन भन्दाखेरि अहिले हाम्रो 6 बजिसकेको छ, 6 बजे पनि घाम छ आइनो, तर माथि अब गइसकेपछि काम छैन, किनभने चाहिँ आगो बल्दैन, त्यहाँपछि काठ भिजा छ, प्लस अब सामग्री फेरि जुटाउँदाखेरि 7-8 बज्छ, ढिलो हुन्छ।
काठ भिजाएको छ।
त्यही भएर चाहिँ आज सिधै के छ दोस्त, welcome back to my channel.
Welcome welcome.
सबैजनाले सबैजना त के भन्नु, केटीहरूले थोमस कहाँ छ, थोमस कहाँ छ भन्दै थिए।
यहीँ छु म।
थोमस चाहिँ दुई हप्ताको लागि अलिक बिजी थियो एकदम।
अलिकति काम विशेषले।
केमा बिजी थियो?
खासमै भन्नुपर्दा त एक्जाम थियो मेरो, रि एक्जाम थियो।
एक्जाम थियो भनिदिएको
भन्दा बाल्दैन नि, के के लुकाउनु, 24,000 तिरे पो हो त रि एक्जाममा पनि।
सेकेन्ड सेमिस्टर उसले पुरै छोड्दा थियो क्या यत्तिकै, अनि त्यही भएर त्यो उसको त्यो सेमिस्टरको एक्जाम थियो, उसले सकेसके सायद पास पनि हुन्छ होला, चोर्न पाएको छ भने चाहिँ पास हुन्छ होला।
पास रे। चोर्ने त मेरो त्यो हुन्छ नि, नियतमा कहिले आएन त्यस्तो चोर्ने सोर्ने चाहिँ, तर बबाल हानियो।
के छ दोस्त, अनि के छ, तिमी अब हामीसँग थाइल्यान्ड किन गइरहेको छैनौ भनिदियौ नि त, सबैजनाले थोमस पनि जाँदैछ सोचिरहेको रहेछ।
होइन, म चाहिँ थाइल्यान्ड किन जाँदै छैन भने अब म चाहिँ खासमा भित्रपट्टि किचनमा खोजिरहेको हो। एज अ करियर चाहिँ मैले किचन एउटा स्टाफ भएर, किचनको स्टाफ भएर बिल्डअप गर्छु सोचिरहेको थिएँ। अनि अब थाइल्यान्डमा चाहिँ त्यस्तो अफर आइएन क्या, त्यस्तो अफर अहिले आएको छैन।
आउनु त आउँछ तर हाम्रोमा चाहिँ आएको छैन।
थाइल्यान्डमा चाहिँ अब बाहिरको लागि मात्रै छ, भित्रको पाइएको छैन, त्यही भएर।
त्यही भएर अब उसले पनि अब केही टाइम लाग्ला होइन, केही टाइम यताउता हेर्दैछ।
केही टाइम लाग्ला, बाहिर पनि अरू ठाउँ पनि हेर्दै गर्छु। अब इनकेस उनीहरू जाँदैछन्, उनीहरू जाँदाखेरि उनीहरूलाई अब के कसो छ, कसो के छ, कहाँनिर कस्तो भ्याकेन्सीहरू खाली छ होइन, कामदारहरू मागिरहेको हुन्छ नि त, उनीहरूले कहीँ बुझिदिएर अब मलाई कन्ट्याक्ट गरिहाल्यो नि सुन, म पनि त्यहाँनिर पछि यो भ्लगमा, कमलकै भ्लगमा देख्न सक्नुहुन्छ।
इन्साल्लाह। ल जस किचन उसले चाहिँ आफ्नो करियर किचनमै एज अ सेफ भएरै काम गर्छु भनेर चाहिँ हामीसँग नगरेको। सो त्यही भएर चाहिँ थोमस हामीसँग अहिलेको लागि जाँदैन थाइल्यान्ड, तर फ्युचरमा भ्याकेन्सी भएपछि चाहिँ ऊ आउनेछ। फ्युचर भन्नाले नि अब जाने बित्तिकै हामीले थाहा पाएपछि उसलाई पठाइदिइहाल्छ।
होइन, अब त्यो हाम फालिहाल्छु म त, त्यो नपाएर मात्रै हो। अहिले चाहिँ खासमा अड्केको चाहिँ यो उसले गर्दा, इक्जामले गर्दा थिएँ म। इक्जाम पनि सक्यो, अलिकति फ्री पनि छु अब चाहिँ। वर्ल्ड कप सकाएर जाउँला नि, कहाँ जाने हो।
अनि दोस्त, आज माछाको त त्यस्तै भयो कन्टेन्ट होइन, के गर्ने माछाको कहिले हान्ने त?
माछाको अर्को हप्ता हानौँ साथी। अब
किन अब फेरि बिजी हो?
बिजी भन्नाले अब मैले भने त अघि सुनाएको थिएँ तिमीलाई, त्यस्तो यस्तो म भनेको एउटा कुकुर जस्तो हो होइन, न मेरो काम छ न फुर्सद हुन्छ मेरो। अब काम छ भनौँ भने काम पनि केही छैन होइन, फुर्सद छ भनौँ भने अब फुर्सद म भ्याउँदा पनि भ्याउँदिनँ। अब कसैले बोलाइहाल्यो भने मेरो प्रि बुकिङ हुनुपर्छ मलाई फेरि 3-4 दिन अगाडिदेखि, ल साथी यस्तो यस्तो छ यहाँ आइदिनु पऱ्यो होइन, 3-4 दिन अगाडिदेखि प्रि बुकिङ भइसकेपछि मात्रै म एभाइलेबल हुने, नत्र ठाउँको ठाउँ बोलायो भने त खुलित।
अनि पर्सि यस्तो हो दोस्त, मैले अब 6 दिन भ्लग अनि एक दिन लाइभ स्ट्रिम गर्ने भनेको थाहा भयो कि नै, कि त्यो पनि हेरेको छैन?
थाहा पाएँ त।
त्यो लाइभ स्ट्रिम गर्दाखेरि फर्स्ट लाइभ स्ट्रिममा तिमी बुक ल एज अ गेस्ट, थोमस चाहिँ एज अ गेस्ट फर्स्ट लाइभमा आउनेछ, उसलाई बुक गर्छेँ मैले।
एज अ गेस्ट होइन त? तर यसो सजेसन दिनु है गेस्टहरूलाई, गेस्ट आउँदाखेरि खातिरदारी कस्तो हुनुपर्छ कमेन्टमा यसो लेखिदिएर यसो सजेस्ट गरिदिनु न, गेस्टलाई पनि मजा आओस् न होइन।
खातिरदारी।
हो त्यस्तो टाइपको भएपछि फेरि चिनिहाल्ने रे चिया पनि है।
ल सोचेको भन्दा चाहिँ राम्रो होला जस्तो छ अब, किनभने चाहिँ म एक्लै थिएँ लाइभ स्ट्रिम गर्दाखेरि फर्स्ट डेमा, तर एक्लै भन्दाखेरि पनि साथीहरू भएपछि चाहिँ अझै मजा आउँछ नि त। सो थोमसले चाहिँ मलाई एज अ गेस्ट जोइन गर्नेछ। अनि अर्को कुरा, हामीले चाहिँ यहाँ हुँदासम्म चाहिँ हामीले एउटा प्लान गरेका थियौँ झ्यापकास्ट खोल्यो भनेर, भनिदिउँ न अब भनिसकेपछि होइन।
भनौँ भनौँ।
सो झ्यापकास्टमा चाहिँ हामीले अब त्यत्रो त्यो चलेको सेलिब्रेटीहरू त ल्याउन सकिँदैन, तर हामीसँग नमुनाहरू धेरै छ ग्याङमा, अनि ऱ्यान्डमली एक एक नमुना उठाएर हामीले अब म र थोमस चाहिँ एज अ होस्ट बन्ने अनि गेस्ट उठाउँदै गर्ने भनेको थियौँ क्या। सो यदि पर्सि अब लाइभ स्ट्रिममा नि लिम्ला नि त होइन, किनभने चाहिँ लाइभ कन्भर्सेसन हुन्छ भ्युवरसँग।
अब हेरौँ, फेरि माया देखाइदिनु पऱ्यो लाइभमा पनि होइन। अब हेरौँ लाइभमा
अनि यो भिडियोको कमेन्टमा नि झ्यापकास्ट चाहिएको छ कि नै
चाहिएछ भने कमेन्ट गरेर भइहाल्यो।
त्यही हो। अब हाम्रो अब आउटिङ साउटिङ चाहिँ अलिकति धेरै आउन सक्छ, किनभने चाहिँ हामीसँग टाइम थोरै छ। अनि साथीहरू अब कतै घुम्न जाऊँ, बस्न जाऊँ, खान जाऊँ भन्ने भइरहेछ आजकल पनि। सो फ्री भएसम्म चाहिँ हामी चाहिँ यस्तै हुन्छ। अब मसँग अब को को जाँदैछ थाइल्यान्ड भनेर पनि मैले इन्ट्रोड्युस गराएको छैन क्या केटाहरूलाई, केटाकेटीहरूलाई। अनि त्यही भएर चाहिँ हामी गेट टुगेदर भनौँ न।
किन गराउने त उनीहरूलाई आउने मान्छे त तिनीहरूलाई गराएर के गर्ने हो?
होइन, अरविन्द र दिपेश त हिजोदेखि छुट्टी भइसक्यो क्या,
छुट्टी त त्यो छुट्टी लिने नलिने त तिनीहरूको कुरा हो नि।
हिजोदेखि सकिसक्यो। अब केटाहरू एक्साइटेड छन् क्या, अब चाहिँ ल गर्नुपर्छ भनेर। सो तपाईँले अब नयाँ नयाँ फेस देख्न पाउनुहुनेछ मेरो च्यानलमा, तर अफसोस नेपालसम्म मात्रै थोमसको फेस आउँछ केही टाइमलाई।
अब मेरो फेस हेरेर पनि मन छ भने यसो फलो गरेर भइहाल्यो नि, इन्स्टा सिन्स्टा छ होइन, यताउता छ।
अब गरौँ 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 आइजीमा टक्क थोमस तामाङ छ, के के छ हौ
त्यही it's Thomas छ, थोमस तामाङ पनि छ।
त्यो। अब यस्तो भयो, अब मैले अघि तपाईँहरूलाई त्यो फुटेज बोक्दैन भनेर खिचेको राम्रै भयो, 7 मिनटको त्यतिखेर भइसकेको थियो। अनि अहिले अब यसै पनि अब माछा साछा किन सामग्री लिएर माथि जसम्म रातै हुन्छ होइन।
झ्याउ हुन्छ अहिले बिहान पानी पनि परेको थियो, फेरि अब सबै काठहरू पनि भिजेको छ।
पानी अहिले घाम लाग्यो क्या,
अब ग्यासै बोकेर जाने कुरा आउँदैन यस्तो महँगाइमा, हाफ ग्यास मात्रै पाइन्छ।
अनि त्यही भएर चाहिँ हामी चाहिँ हाम्रो गो टु प्लेस छ यो चाहिँ फेम हाइटको ठ्याक्क शङ्कादेवीभन्दा हल्का माथि छ। फेम हाइट होइन यो ठाउँको नाम फेम हाइट।
फेमाइट नै हो,
यो चाहिँ हामी आउनु थालेको 3-4 वर्षै भइसक्यो। सो हामी चाहिँ चिया खाँदा नर्मली भेटघाट गर्दा चाहिँ हामी यहीँ आएको हुन्छौँ। यो चाहिँ हाम्रो वान अफ the spot भनौँ न, गो टु स्पट हो।
गो टु स्पट नै हो। अर्को गो टु स्पट भन्नु, गो टु स्पट त धेरै छन्, देखाइसक्यौँ हामीले कतिवटा।
जस यस्तो दामी भ्यू छ क्या, 360 भ्यू, 360 त होइन 180।
देखाइदियो देखाइदियो साथी। आज अलिक क्लियर छैन, क्लियर भएको दिन चाहिँ हिमाल सिमाल सनसेट हेर्नु मजा।
सनसेट गोल्डन our.
अस्ति कति दामी Sunset भएको थियो दोस्त, देख्यो हेर्न?
म त कहाँ दोस्त हेर्नै पाएको छैन, 9 बजीसम्म निस्किने
तिमी त लास्ट त्यो हुन्छ नि अनरोमान्टिक रहेछ यार।
छैन त कोही पनि दोस्त रोमान्टिक हुनलाई
आफै हुने हो नि दोस्त, बुझेन? सेल्फ हो क्या, बुझेनौ?
सेल्फ। त्यस्तो अहिले चाहिँ हामीले क्विक अपडेटको लागि यो भिडियो बनाएको। हाम्रो अब धेरै कुरा आउँदैछ, जस्तै झ्यापकास्ट चाहिँ अब लङ रनमा अब कोही अब थोमस जस्तो कोही भेट्यो अथवा मैले कन्टिन्यू गर्न सकेँ भने चाहिँ उता गएर पनि गरौँला, छुट्टै कुरा हो त्यो होइन। किन चाहिँ
तर म वाइल्ड सराप छु भने त्यो त्यहाँ मैले उता गएर गऱ्यो भने त म
अनि त्यो त अब एपिसोड वाइज हुने कुरा हो, कोही भेटिहाल्यो भने चाहिँ गर्ने हो नि त, होइन भने चाहिँ यहाँ आउँदासम्म
होइन भने एउटा लेडी उठाउने ल्याउने, तँलाई आएछ कन्टेन्ट
केही गर्दिनँ, पैसा दिन्छ।
होइन, झ्यापकास्ट गराइदिने त्यसलाई इन्टरभ्यू होइन, तेरो लाइफ कस्तो छ, कस्तो भइरहेछ यहाँ होइन, कतिको स्ट्रगल छ, कमाइ कतिको छ, नत्र म पनि धेरै छैन भ्याकेन्सी त खाली छ नि, मलाई नि बोलाउनु, म आइदिने हो।
सर कमाइ कति छ,
फेरि म भाषा नि सिकिसकेँ मैले,
ह्याप्पी now.
भाषा नि सिकिसकेँ। I'm not lady, I'm lady boy, सब सिकिसकेँ मैले।
सो यस्तै छ। अब लाइभ स्ट्रिमको लागि चाहिँ तपाईँहरू रेडी बस्नुहोस्। फर्स्ट दिनमा म र थोमस हुन्छौँ। त्यहाँ चाहिँ बिस्तारै हाम्रो सकेसम्म अब जति सकिन्छ गेस्टहरू पनि एड गर्दै गर्छौँ, अनि प्लस कसरी इन्गेजिङ बनाउन सकिन्छ त्यो पनि गर्दै गरौँला साथीहरू। अब अहिलेको लागि चाहिँ हामी यसो गफ गर्दै अनि यो भिडियोमा अनाउन्स गरिदिउँ भनेर मात्रै आएको माथितिर। सो हामी
धेरै नभेटे नि धेरै भयो थियो, सब कुरा नि टन्नै छ।
2-3 हप्तै भइसक्यो हामी नभेटेको पनि, त्यही भएर यसो भेटघाट गरौँ एकचोटि, आनन्दले बसौँ, के हुँदैछ के हुँदैछ छैन बुझौँ भनेर हो। अनि त्यो ओभरअल के त अपडेट त दिइसकेँ, सबै लाइभ स्ट्रिमको अपडेट पनि दिइसकेँ। अब झ्यापकास्ट हेर्न मन छ भने चाहिँ हामी दुइटाले होस्ट गर्छौँ, त्यो पनि कमेन्ट गर्नु होला, हामीले त्यो पनि ल्याउनेछौँ। अनि अर्को के छ,
अर्को अब हामी चाँडै कतै बाहिर पनि जाँदैछौँ।
बाहिर पनि जाँदैछौँ, अनि प्लस अनि त्यस्तो कुकिङ भिडियोहरू पनि आउने नै छ केटाहरूसँग,
अब कोअपरेट गऱ्यो भने त्यो चाहिँ फेरि हाम्रो अब साथीहरूले कोअपरेट गर्यो भने
कतिको माया आइन्छ
बाहिरतिर जाँदैछौँ। अनि त्यहाँ चाहिँ अब हामी चाहिँ भिलातिर यसो एउटा बुक गरेर रात नाइट स्टे नै त्यहीँ गर्ने तरिकाले जाउँ भनेर सोचिरहेछौँ।
जाने
अब के हुन्छ खै हेरौँ।
हेरौँ। अनि यस्तो हो, हिजोको अस्तिको भिडियो पनि वाइल्ड गयो क्या दोस्त, तिम्रो हिजो हालेको भिडियो 12 घन्टामा 14,000 प्लस गइसक्यो क्या।
हो र?
अनि त्यो त मेरो लागि त वाइल्ड। सो माया चाहिँ मैले अति पाइरहेको छु, यसरी नै माया गर्दै गर्नुहोस्। नयाँ हुन्छ भने सब्सक्राइब गर्नु। हामी रोड टु 10K छौँ, 10,000 पुग्नु लागिसक्यो, 7,000 पुग्न अलिकति मात्रै बाँकी छ।
मलाई मतलब छैन, 5000 पुगे पनि मैले पाएँ होइन। मलाई एउटा चिया खाँदै छैनन् साथीहरू, कसम यार, चिया एउटा चिया धरी खाँदै छैन।
फेरि त्यहाँ अस्ति हामी चारजना कुकिङ गर्दा सब मैले गरेँ होइन अस्ति, तिमी म सुशान्त आयन गएको बेला।
कुन कुन अब बियर त मैले ल्याएको थिएँ त।
ओए कट कट, त्यो मैले खाएको होइन, यिनीहरूले। अहिलेको 2 कप चियाको मैले तिर्दैछु,
अनि त्यो चिप्स चिल्लीको चाहिँ
चिप्स चिल्लीको नि मैले तिर्ने भएँ। ल
ल भैया त म तिर्दिन्थेँ।
ल साथीहरू, यो चाहिँ क्विक अपडेट थियो। सो आज देखाउनलाई के पनि छैन, कुकिङ पनि क्यान्सल भयो किनभने चाहिँ थाहा नै छ आजकल मौसम कस्तो छ काठमाडौँकै, माको अचानक पानी पर्छ, अचानक हावा आउँछ, अचानक चाहिँ घाम लाग्छ, त्यही भएर।
आफूले मुजी मुजी भन्दा चाहिँ केही नहुने।
ए ल, ए सरी सरी त सरी, म फुस्क्यो फुस्क्यो, सरी बाई मिस्टेक हो, यो त अनकट हालिदिन्छु नि त म। त्यही भएर चाहिँ त्यही हो साथीहरू, स्टे ट्युन। अब भोलिको कन्टेन्ट चाहिँ अलि मजाले नै बनाउनु सोचिरहेको छौँ। भोलि त बिजी होला नि तिमी, भोलि फ्राइडे।
भोलि भन्दा नि पर्सि त्यस्तो मैले भने त दोस्त तिमीलाई के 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 कन्टेन्ट छ भोलि तिम्रो?
यस्तो हो, अब भोलि मिल्यो भने चाहिँ 2 घन्टामा भ्याइहाल्छ। त्यो माछाको भोलि हानिदिउँ न त, कति माछा पाक्न त आधी घन्टा पनि लाग्दैन।
घरबाटै ओभनमा हालेर ल्याउने हो?
अब ल के हुन्छ तपाईँहरूलाई अपडेट दिने नै छु। मलाई इन्स्टामा फलो गर्नु होला, मैले अपडेट दिएर आउँछु, उसलाई पनि फलो गर्नु होला। It's Thomas के छ हौ,
मन लाग्यो भने भेटा खोजेको खोज्ने भेटाउनेले होइन होइन भेटाउनेले भेटाइरहेछन्, होइन होइन भेटाउनेले भेटाइरहेछन्, आइरहेछ होइन।
म त्यत्रो एडिट गर्दिनँ। ल भेटाउनेले मेरो आइडीमा गएर भेटाउन ए आइरहेछ है।
अब मन लाग्नेले गर्छन्, मन लाग्नेले गर्दैन, नगरे नगरे जाँटीहरू मतलब।
ल आजको लागि यति भयो साथीहरू, thank you so much for watching अहिलेसम्म। अनि हामीले भने जस्तो कुन कुन प्रोजेक्ट हेर्न मन छ, प्रोजेक्ट त के भन्नु के प्रोजेक्ट त भिडियोको के हेर्न मन छ भन्नु होला। हाम्रो अब लाइनमा भएको चाहिँ एभ्री स्याटरडे लाइभ स्ट्रिम हो होइन। अब सिरिजमा जानलाई चाहिँ डेली भ्लग त आइरहेछ, त्यहाँपछि लाइभ स्ट्रिम हो। अनि त्यहाँपछि तपाईँहरूलाई अलि अझै फन फ्याक्टर चाहिएको छ भने चाहिँ अलिकति अझै हुन्छ नि चाहिएको छ भने चाहिँ झ्यापकास्ट हो। त्यो तिनवटाको लागि चाहिँ तपाईँहरू एक्साइटेड हुनु। अहिलेसम्म हेरेकोमा धेरै धेरै धन्यवाद। नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्
हामीले बिस्तारै पाक्स गट ट्यालेन्ट पनि लिएर आउँछ हामीले, यस्तै सपोर्ट आइरह्यो भने चाहिँ लाइभ स्ट्रिममा।
लाइभ स्ट्रिममा। त्यो त तिमीले त यहाँ नेपाल बसी बसी पनि गर्न सक्छौ। तिमी यहाँदेखि जोइन गर्ने डिस्कर्डमा, हामी उतादेखि गर्छौँ, अनि टक्क अडियन्स बोलाउने, हामीले अनि गर्ने क्या। अनलाइन हुने ओ लाइभ स्ट्रिमको लागि त के मलाई टेन्सनै छैन, किन चाहिँ राति ऊ फ्री भएपछि त तिमीलाई दोस्त ल 2 घन्टा निकालै भनेपछि स्याटरडे निकाल्न सकिन्छ। त्यही भएर अनलाइन आउन मिलिहाल्छ। भ्लगमा चाहिँ आउन नमिल्यो, लाइभ स्ट्रिममा त जो जहाँदेखि जहिले पनि बोलाउन पाइयो।
तर कसैलाई भेट्नै मन छ भने भन्दा कमेन्टमा लेखिदिनु, अरू केही गर्नु पर्दैन।
ल गाइस, आजको लागि यति भयो। Thank you so much. म कतिचोटि भन्छु यो, thank you so much for watching. नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, अनि भोलिको कन्टेन्टको लागि पनि एक्साइटेड हुनु होला, अनि पर्सिदेखि लाइभ स्ट्रिम छ, सो त्यसको लागि पनि एक्साइटेड हुनु होला। भोलि चाहिँ म लाइभ स्ट्रिममा चाहिने एक दुईवटा सामान अझै जोड्न बाँकी छ, त्यो सपिङ जान्छु, सो मिल्यो भने चाहिँ त्यसको पनि रेकर्ड गरेर हालिदिन्छु।
तलपट्टि त्यो कमेन्टमा चाहिँ मैले मेरो इसेवा नम्बर र ऊ छोडिदिन्छु लाइभ स्ट्रिममा चाहिँ होइन।
अनि लाइभ स्ट्रिममा मेरो हुन्छ, मेरो हुन्छ।
तिमी पिन गरेर राखिदिउ होइन। अब यसो माया देखाउनु छ नि अलिकति, म तिमीलाई दिउँला नि त।
ठिक छ, ठिक छ। ल साथीहरू, आजको लागि यति भयो। Thank you so much for watching. See you on next vlog. Bye bye.